Sabasta Entertainment. Fresh news.
चाहिँ एउटा सुदूरपश्चिमेले एकदम ठेट भाषामा हामीले त्यसलाई बनाएको थियो। किनभने उहाँ चाहिँ नि अहिले तत्काल रुद्रप्रियापछि चाहिँ उहाँ मसँग कनेक्सनमा नभएपछि ओहो उहाँसँग नसोधिकन चाहिँ यो शब्द राख्नु हुँदैन भन्ने किसिमको मलाई लागेपछि हामीले चाहिँ एकदम एक्सर्साइज गरेर त्यो गीत बनाएको थियौँ। पछि अनि उहाँले नै भन्नुभयो, सर यो अलिकति के अरे यो रेकर्डिङ हुने बेलामा चाहिँ यो बढी नै आञ्चलिक भयो। अनि निशान भट्टराईले गायकले पनि मैले यो बुझ्दै बुझिनँ दाइ, यो त मैले के भनेर गाउने भन्नुभयो। अनि त्यो पहिलाको गीतहरू चाहिँ पनि एक दुईवटा लाइन त राम्रो थियो नि दाइ, राखौँ न भन्नुभयो। अनि मैले यसो सोचेँ, सबै एउटा प्र्याक्टिकल वेमा चलिराखेको हो, राखौँ न त, कुरा मिलिहाल्छ होइन। किनभने हामी क्रिएटर एकले अर्काको मर्का बुझ्छौँ र चलचित्र क्षेत्रलाई बुझेको मान्छे हौँ, व्यवहारिक रूपमा चाहिँ ल राखियो। अब त्यसलाई चाहिँ हामी इन्फर्म गर्ने, त्यो सल्लाह गर्ने भन्दा भन्दै के के ग्यापले चाहिँ आज यो कन्डिसनसम्म आयो। तर म तपाईँहरूलाई हात जोडेर एउटा कुरा के बिन्ती गर्छु भने तपाईँहरूले यो कुरालाई पहिलो कुरो चोरेको नभन्नुहोस्। यो कसैले उहाँले अधिकार प्राप्त गरेर लिनुभएको छ, म आफै स्रष्टा हुँ, उहाँ स्रष्टा हुनुहुन्छ। अब चोरेको भन्दा त निशान भट्टराईले बिचरा नाम चोरेको हो त होइन नि, होइन?
होइन, तपाईँको टेक्निकल कारणले प्रहरी प्रशासनले नै गीत चोरेको हो चोरेको भनेर मुद्दा अहिले दर्ता भइसकेपछि दुवै पक्षलाई छलफल बोलाएर हो हाम्रो गल्ती भयो भनिसकेपछि त्यसलाई चोरेको मानियो भन्ने।
चोरेको हो त प्रहरी प्रशासनले भन्नै पाउँदैन। प्रहरी प्रशासनले चोरेको भन्न पाउँदैन। चोरेको भन्ने बित्तिकै त अहिले कसेर मुद्दा लडाउनुपर्छ, एकदम फास्ट ट्र्याकमा मुद्दा जान्छ।
अब आजको प्रेस मिटको उद्देश्य के हो, यसको क्लियरफाई के हो त? अब तपाईँले ओके मिलिसक्यो भनेको छ, दाइले के हो त, गीत बस्छ या बस्दैन, मिल्यो कि मिलेन, यसको
त्यो सहमतिको बुँदाहरू बताइदिनु न, सहमतिको बुँदाहरू।
सहमतिको बुँदाहरू भने, सहमतिको बुँदा भनेको स्रष्टाले आफ्नो नाम पाउनुपर्छ, उहाँसँगै मेरो पनि ऊ भयो होइन, भन्दा
क्लियरफाई के हो तपाईँको प्रेस मिटको?
भन्नाले के अरे गीतकारमा तपाईँ र उहाँको नाम आउने।
नाम हुन्छ। हो हो,
सङ्गीतकारको पक्षबाट कुरा मिलिसक्यो भने आइसकेपछि अब प्रोडक्सनको हिसाबले यो गीतको कुरा मिल्यो कि मिलेन, गीत बस्छ कि बस्दैन,
विराज दाइले क्लियर गरिदिनु पर्यो।
अब फिल्ममा गीत बस्छ कि बस्दैन भन्ने कुरा पनि हो।
अब तनाव छ कि छैन, स्पष्ट पारिदिनु न।
मैले खालि आफ्नो एउटा समस्या, एउटा पीडा तपाईँहरूको बिचमा राखेको छु।
युट्युबको डिबेट,
होइन, उहाँले कम गर्छ भन्ने
तपाईँले सबै कुरा बुझिसक्नु भयो होइन।
युट्युब
म एउटा शुद्ध प्रोड्युसरको रूपमा मात्रै मैले काम गरेको हो। मलाई कुनै पनि प्रकारको, मैले भनिसकेँ, कुनै पनि प्रकारको मलाई यसमा को छ के छ अगाडि पछाडिका कुराहरू पनि थाहा थिएन। मेरो नजरमा सुरेश दाई मेरो सिनेमाको म्युजिसियन अनि म्युजिक डिरेक्टर, शब्द सबै मेरो नजरमा उहाँ मात्रै हुनुहुन्थ्यो। पछि आएको कुरा हो जसमा म चाहिँ निर्दोष छु र मेरो सिनेमा पनि साङ्लो पनि को पनि कुनै प्रकारको गल्ती छैन। र त्यो पछि आउने पीडाहरू मलाई आउँदाखेरि मैले चाहिँ नि तपाईँहरू बिचमा गुनासो पोख्नु एउटा चाहिँ उचित हो कि होइन, तपाईँले भन्नुहोस् त्यो हो होइन। र मिल्ने कुरामा म जसो दाइले भनिराख्नु भएको छ, मिल्ने कुरामा मिलिन्छ, मिलेला, मिली पनि सकेको, तर हिजो मिल्ने कुरामा चाहिँ नि जुन कुराहरू आए,
हिजो सहमति भएको थिएन।
हिजोसम्मको सहमतिमा ब्ल्याकमेलको कुराहरू आएको थियो, उहाँ पनि हुनुहुन्छ, सँगै हुनुहुन्थ्यो उहाँ। यसरी चाहिँ नि यति लाख उति लाख भनेर मान्छेलाई चाहिँ नि त्यो गल्ती नै नगरिकन एउटा मैले कुन रूपमा चाहिँ नि त्यो त्यस्तो क्षतिपूर्ति दिने ल भन्नुहोस्। क्षतिपूर्तिको त एउटा मिलाइदिउँ भनेर गएको हो क्या म त। साँच्चै भन्यो भने मलाई थाहा छैन यसको बारेमा, मलाई त सुरेश दाईसँगै तपाईँ बस्नुहोस्, तपाईँहरू नै मिलाउनुहोस्, मलाई त केही थाहै छैन भनेर भन्न सक्ने हो नि त।
आज मिलिया छ कि छैन सर?
तर पनि के भनेपछि इन्डस्ट्रीमा हामी सबै एकै हौँ भन्ने एउटा भाषा हामी बोल्छौँ नि, र व्यवहारमा बेग्लै बेग्लै देखाउँछौँ।
मिलिया छ कि छैन?
जाउँ तल बसौँ, त्यसलाई किन उ गर्ने भनेर मैले यो चिज धेरै आइसकेपछि आफ्नो सबै कामहरू छोडेर सिनेमाको भनौँ न, मलाई कति चिजहरू छोडेर यस्तो बेलामा 24 गते रिलिज भनेको कति दिन छ ल भन्नु त, हिजो राति 10 बजेसम्म 9 बजेसम्म यसमा धेरै मैले कोसिस गरेँ, तर त्यहाँबाट चाहिँ आउने रेस्पोन्स राम्रो भएन क्या। एकदमै कम्पन्सेसनको नाममा त्यो मोटो रकमको डिमान्ड भयो, हाम्रो गोपाल सर पनि सँगै हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि मेरो गुनासो चाहिँ यो हो, यो मलाई मात्रै होइन, यो भोलि हाम्रो फिल्म इन्डस्ट्रीमा कसै पनि निर्मातालाई यसरी नपरोस् भन्ने मेरो चाहना हो। यदि हामीले गल्ती गरेका छौँ, यदि विराज भट्टले आफ्नो प्रोडक्सनबाट जानी जानी गल्ती गरेको छ र ठिकै छ, जसको पनि हुन्छ, जसले लेखेको भयो भने मलाई दिनुहोस्, केही फरक पर्दैन मलाई, राख्नुहोस्, यो म बेहोर्ला भनेर एक शब्द पनि मैले बोलेको थिएँ, अथवा दाइको केही कुरा आउँदाखेरि त्यसलाई नमानेको थिएँ, अथवा उहाँ जो भोगी हुनुहुन्छ उहाँले मलाई भन्दा भन्दै मैले जबरजस्ती लिएको थिएँ भने म यसको भागीदार हुन्छु। तर एउटा निर्दोष मान्छेलाई ब्ल्याकमेल गर्नु के उचित हो? मेरो भनाइ त्यति मात्रै हो। बाँकी माघ 24 साङ्लो होइन त बस।
फिल्ममा आउँछ क्या?
सिनेमा सफलताको लागि शुभकामना दाइ।
अब धेरै रसाकसी भयो, ताप गरमायो दाइ। अब भर्खरै अर्को पनि क्वेसन सोध्दा गरिहाल्नु न, भर्खरै प्रदीप खड्काले एक्सन स्टार भनेर तपाईँको सेयर पनि गरिरहेको थियो। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ दाइ? हेर्नु भएको छ छैन अपडेट?
भर्खर भएको नै भएन नि,
उनीहरूलाई
पछिल्लो पुस्ताका
सहमति नै भएन नि।
मैले धेरै म प्रदीप भाइलाई धन्यवाद पनि दिन चाहन्छु।
उहाँले भर्खरै सहमति भएन भन्नुभयो हिजो बेलुका।
उहाँको आउने सिनेमा प्रेम गीत 3 को लागि उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र सायद आजदेखि पनि उहाँको आउँदैछ, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु।
तर मिल्ने
र जुन एउटा सम्मान उहाँले मलाई दिनुभयो त्यसको लागि धन्यवाद छ। हामी सिनेमा लाइनको सबैजना एकै हौँ, हामीमा सिनियर जुनियर होला होइन, तर हामी सबै मिलेर जानुपर्छ, सिनेमालाई सपोर्ट गर्नुपर्छ भन्ने मान्यता साङ्लोको रूपमा जुन प्रदीप भाइले बोलिदिनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु।
फिल्ममा हुन्छ कि हुँदैन भने विराज सर, त्यो गीत चाहिँ फिल्ममा हुन्छ कि हुँदैन?
फेरि त्यही गीत त भइहाल्छ नि।
मिल्यो भने होइन, त्यो मिलेको छैन, अघि मिलेको छैन भन्नु।
यी 24 गतेमा रिलिज भइहाल्छ होइन।
ठ्याक्कै देखिहाल्नुहुन्छ होइन?
सुरेश दाइ, अब तपाईँलाई यो चाहिँ अब
यसो गरौँ न, यस विषयमा चाहिँ यो एक्लै एक्लै बोल्दाखेरि बढी कन्फ्युजन हुन्छ।
होइन, तपाईँको नामलाई
उहाँले भन्नुभएको एकदम ठिक हो, एकतर्फी जस्तो भयो। यस विषयमा सुदीपजी र म सँगै बसेर तपाईँहरूलाई चाहिँ जानकारी गराउँदाखेरि यो बढी आधिकारिक, बढी विश्वसनीय र दुवैतर्फको
होइन, मैले भन्न खोजेको
यो चाहिँ खासमा
आवाजहरू आउने हुन्छ होइन।
होइन, तपाईँ
एकलौटी जस्तो मात्र
त्यस कारणले मैले स्पष्ट गर्नुपर्ने कुरा गरिसकेँ।
जतिको मान्छेको नाम त मुछियो नि, के भन्नुहुन्छ भन्ने मात्रै कुरा हो कि
सबै कानुनी कुराहरू सबै कुरा ठिक छन्, एउटा टेक्निकल फल्ट बाहेक त्यो स्रष्टाको नैतिक अधिकार त्यसमा हुनुपर्छ भन्ने कुरामा हामी सबै सहमत छौँ। यो कसैको पनि नियत बस चाहिँ नि स्रष्टाको नाम अन्यथा गर्न खोजिएको छैन होइन। यो चाहिँ मेन कुरा हो।
होइन, भनेको सङ्गीतको क्षेत्रमा तपाईँ जतिको मान्छेको नामलाई मुछिएर यतिको दिइराख्दा तपाईँलाई त असर पर्यो नि भन्न खोजेको।
र होइन, अब हेर्नुहोस्, जिन्दगीमा गर्दै जाँदाखेरि इन्टेन्सन बस होइन, कति ठक्कर हुन्छन्, कति समस्याहरू हुन्छन्। म अहिले चाहिँ गाडी लिएर आएको छु भने घरमा पुग्दाखेरि न मलाई अर्कोले हिर्काउने हो कि दुर्घटनाहरू नि, यिनलाई सहज रूपमा लिनुपर्छ। यी आकस्मिक कुराहरू यी भइरहन्छन्, तर यसबाट चाहिँ नि कसैलाई पनि मर्का चाहिँ पर्नु हुँदैन भन्ने एउटा मेरो भनाइ हो। र स्रष्टाको नाम हुनुपर्छ, यसमा म एकदम कमिटेड छु। धन्यवाद सर। यो अलिकति के अरे यो रेकर्डिङ हुने बेलामा चाहिँ यो बढी नै आञ्चलिक भयो। अनि निशान भट्टराईले गायकले पनि मैले यो बुझ्दै बुझिनँ दाइ, यो त मैले के भनेर गाउने भन्नुभयो। अनि त्यो पहिलाको गीतहरू चाहिँ पनि एक दुईवटा लाइन त राम्रो थियो नि दाइ, राखौँ न भन्नुभयो। अनि मैले यस्तो सोचेँ, सबै एउटा प्र्याक्टिकल वेमा चलिराखेको हो, राखौँ न त, कुरा मिलिहाल्छ होइन। किनभने हामी क्रिएटर एकले अर्काको मर्का बुझ्छौँ र चलचित्र क्षेत्रलाई बुझेको मान्छे हौँ, व्यवहारिक रूपमा चाहिँ ल राखियो। अब त्यसलाई चाहिँ हामी इन्फर्म गर्ने, त्यो सल्लाह गर्ने भन्दा भन्दै के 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 ग्यापले चाहिँ आज यो कन्डिसनसम्म आयो। तर म तपाईँहरूलाई हात जोडेर एउटा कुरा के बिन्ती गर्छु भने तपाईँहरूले यो कुरालाई पहिलो कुरो चोरेको नभन्नुहोस्। यो कसैले उहाँले अधिकार प्राप्त गरेर लिनुभएको छ, म आफै स्रष्टा हुँ, उहाँ स्रष्टा हुनुहुन्छ। अब चोरेको भन्दा त निशान भट्टराईले बिचरा नाम चोरेको हो त होइन नि, होइन?
होइन, तपाईँको टेक्निकल कारणले प्रहरी प्रशासनले नै गीत चोरेको हो चोरेको भनेर मुद्दा दर्ता भइसकेपछि दुवै पक्षलाई छलफल बोलाएर हो हाम्रो गल्ती भयो भनिसकेपछि त्यसलाई चोरेको मानियो होइन।
चोरेको हो त प्रहरी प्रशासनले भन्नै पाउँदैन, प्रहरी प्रशासनले चोरेको भन्न पाउँदैन। चोरेको भन्ने बित्तिकै त अहिले कसेर मुद्दा लडाउनुपर्छ, एकदम फास्ट ट्र्याकमा मुद्दा जान्छ।
अब आजको प्रेस मिटको उद्देश्य के हो, यसको क्लियरफाई के हो त? अब तपाईँले ओके मिलिसक्यो भनेको छ, दाइले के हो त, गीत बस्छ या बस्दैन, मिल्यो कि मिलेन, यसको
त्यो सहमतिको बुँदाहरू बताइदिनु न, सहमतिको बुँदाहरू
सहमतिको बुँदाहरू भने, सहमतिको बुँदा भनेको स्रष्टाले आफ्नो नाम पाउनुपर्छ, उहाँसँगै मेरो
क्लियरफाई के हो तपाईँको प्रेस मिटको?
होइन,
पनि ऊ भयो होइन, नाम हुन्छ।
भन्नाले के अरे गीतकारमा तपाईँ र उहाँको नाम आउने
हो हो।
सङ्गीतकारको पक्षबाट कुरा मिलिसक्यो भने आइसकेपछि अब प्रोडक्सनको हिसाबले यो गीतको कुरा मिल्यो कि मिलेन, गीत बस्छ कि बस्दैन,
विराज दाईले क्लियर गरिदिनु पर्यो।
अब फिल्ममा गीत बस्छ बस्दैन भन्ने कुरा पनि हो नि।
अब तनाव छ कि छैन, स्पष्ट पारिदिनु न।
मैले खालि आफ्नो एउटा समस्या, एउटा पीडा तपाईँहरूको बिचमा राखेको छु।
युट्युबको डिबेट
होइन, उहाँले कम बस्ने
तपाईँले सबै कुरा बुझिसक्नुभयो होइन।
युट्युब।
म एउटा शुद्ध प्रोड्युसरको रूपमा मात्रै मैले काम गरेको हो। मलाई कुनै पनि प्रकारको, मैले भनिसकेँ, कुनै पनि प्रकारको मलाई यसमा को छ के छ अगाडि पछाडिका कुराहरू पनि थाहा छैन। मेरो नजरमा सुरेश दाई मेरो सिनेमाको म्युजिसियन अनि म्युजिक डिरेक्टर, शब्द सबै मेरो नजरमा उहाँ मात्रै हुनुहुन्थ्यो। पछि आएको कुरा हो जसमा म चाहिँ निर्दोष छु र मेरो सिनेमा पनि साङ्लो पनि को पनि कुनै प्रकारको गल्ती छैन। र त्यो पछि आउने पीडाहरू मलाई आउँदाखेरि मैले चाहिँ नि तपाईँहरू बिचमा गुनासो पोख्नु एउटा चाहिँ उचित हो कि होइन तपाईँले भन्नुहोस्, त्यो हो होइन। र मिल्ने कुरामा मिल्ने कुरामा म जसो दाइले भनिराख्नु भएको छ, मिल्ने कुरामा मिलिन्छ, मिलेला, मिलि पनि सकेको, तर हिजो मिल्ने कुरामा चाहिँ नि जुन कुराहरू आए,
हिजो सहमति भएको थिएन।
हिजोसम्मको सहमतिमा ब्ल्याकमेलको कुराहरू आएको थियो, उहाँ पनि हुनुहुन्छ, सँगै हुनुहुन्थ्यो उहाँ। यसरी चाहिँ नि यति लाख उति लाख भनेर मान्छेलाई चाहिँ नि त्यो गल्ती नै नगरिकन एउटा मैले कुन रूपमा चाहिँ नि त्यो त्यस्तो क्षतिपूर्ति दिने ल भन्नुहोस्। क्षतिपूर्तिको त एउटा मिलाइदिउँ भनेर गएको हो क्या म त। साँच्चै भन्यो भने मलाई थाहा छैन यसको बारेमा, मलाई त सुरेश दाईसँगै तपाईँ बस्नुहोस्, तपाईँहरू नै मिलाउनुहोस्, मलाई त केही थाहै छैन भनेर भन्न सक्ने हो नि त।
आज मिलिया छ कि छैन सर?
तर पनि के भनेपछि इन्डस्ट्रीमा हामी सबै एकै हौँ भन्ने एउटा भाषा हामी बोल्छौँ नि, र व्यवहारमा बेग्लै बेग्लै देखाउँछौँ।
मिलिया छ कि छैन?
जाउँ तल बसौँ, त्यसलाई किन उ गर्ने भनेर मैले यो चिज धेरै आइसकेपछि आफ्नो सबै कामहरू छोडेर सिनेमाको भनौँ न, मलाई कति चिजहरू छोडेर यस्तो बेलामा 24 गते रिलिज भनेको कति दिन छ त भन्नु त। हिजो राति 10 बजेसम्म 9 बजेसम्म यसमा धेरै मैले कोसिस गरेँ, तर त्यहाँबाट चाहिँ आउने रेस्पोन्स राम्रो भएन क्या। एकदमै कम्पन्सेसनको नाममा त्यो मोटो रकमको डिमान्ड भयो। हाम्रो गोपाल सर पनि सँगै हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि मेरो गुनासो चाहिँ यो हो, यो मलाई मात्रै होइन, यो भोलि हाम्रो फिल्म इन्डस्ट्रीमा कसै पनि निर्मातालाई यसरी नपरोस् भन्ने मेरो चाहना हो। यदि हामीले गल्ती गरेका छौँ, यदि विराज भट्टले आफ्नो प्रोडक्सनबाट जानी जानी गल्ती गरेको छ र ठिकै छ, जसको पनि हुन्छ, जसले लेखेको भयो भने मलाई दिनुहोस्, केही फरक पर्दैन, मलाई राख्नुहोस्, यो म बेहोरौँला भनेर एक शब्द पनि मैले बोलेको थिएँ, अथवा दाइको केही कुरा आउँदाखेरि त्यसलाई नमानेको थिएँ, अथवा उहाँ जो भोगी हुनुहुन्छ उहाँले मलाई भन्दा भन्दै मैले जबरजस्ती लिएको थिएँ भने म यसको भागीदार हुन्छु। तर एउटा निर्दोष मान्छेलाई ब्ल्याकमेल गर्नु के उचित हो? मेरो भनाइ त्यति मात्रै हो। बाँकी माघ 24 हामी होइन त बस।
अब फिल्ममा आउँछ कि आउँछ?
सिनेमा सफलताको लागि शुभकामना दाइ। अब धेरै रसाकसी भयो, ताप ताप गरमायो दाइ।
सहमति आउँछ कि छैन?
अब भर्खरै अर्को क्वेसन सोध्दा गरिहालौँ न। भर्खरै प्रदीप खड्काले एक्सन स्टार भनेर तपाईँको सेयर पनि गरिरहेको थियो, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ दाइ? हेर्नु भएको थियो छैन अपडेट?
भर्खर भएको नि भएन नि,
त्यो मेरो
दोषिलो पुस्ताका
सहमति नै भएको छैन नि।
मैले धेरै म प्रदीप भाइलाई धन्यवाद पनि दिन चाहन्छु।
उहाँले भर्खरै सहमति भएन भन्नुभयो हिजो बेलुका।
उहाँको आउने सिनेमा प्रेम गीत 3 को लागि उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र सायद आजदेखि पनि उहाँको आउँदैछ, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु।
मिल्ने
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.